यो देशमा केही लेखेर केही बोलेर कोही समातिन्छ थुनिन्छ भने त्यो दुर्गा प्रसाई हो। होइन, हिजो आज सरकारले अपराध छताछुल्ल गरेर डामिएका अपराधीहरूलाई पनि यसै गरेको छ। सरकार भनेर अन्यथा नलागोस्, अदालत र न्यायाधीशहरूले क्लिन चिट दिएर उनीहरूलाई चोखाइदिएका छन्। अदालत नै जानु पर्दैन, ती अपराधीहरूका अपराधका फेरिस्तहरू छर्लङ्गै आम मान्छेले आफ्नै आँखाले देखेका सजायको भागीदारहरू, जसलाई अदालतले हुजुर तपाईलाई निर्दोष साबित गरिदियौँ, हाम्रा कर्मकाण्डहरू पनि सधैँ लुकाइ बक्सियोस् भनेर छुटाइदिने गर्दछन्। वाह, गजब छैन त हुने खानेहरूको लागि नेपालको कानुन। आज म दुर्गा प्रसाई र हर्क साम्पाङको बारेमा थोरै बोल्दैछु। विषय केही दिन पुरानो हो, वीरेन्द्र जैरू र हर्क साम्पाङको समाचार पछाडिको। दुर्गा प्रसाईले हर्क साम्पाङलाई लागेको यो आरोप कति जघन्य छ, कति संवेदनशील छ। यो बोलेपछि दुवैजनालाई जेल हुनुपर्ने हो। सुनौ थोरै यो भिडियो।
दङ्गा भड्काउने मान्छे नै उहाँ हो नि।
ए दङ्गा भड्काउने
हिन्दू MI6को मान्छे उनी हो नि, यहाँ मानौ मङ्गोल अर्गनाइजेसन चलाउने मान्छे नि उहाँहरू हो नि।
ए हिन्दू मुस्लिमको दङ्गा भड्काउने मान्छे हर्क साम्पाङ हो।
यहाँबाट हतियार सप्लाई गर्ने नि उहाँहरूको संस्था हो नि। यहाँबाट इन्डिया हतियार सप्लाई गर्ने नि हर्क साम्पाङको संस्था हो नि। यो भोलि पर्सि आइहाल्छ नि। भोलि पर्सि हेर्न जानु न कस्तो कस्तो चिज आउँदो रहेछ। अनि उहाँले के मलाई एकछिन हिन्दू र मुस्लिमको गाली काटेर खानु एकछिन त्यस्तो आरोप मेरो अगाडि ल्याउनु न, म कुरा गरिहाल्छु नि।
ए सबै खेलाडी यस्तो आरोप नलगाउनुहोस् क्या हर्क साम्पाङमाथि, यस्तो आरोप।
वीरेन्द्र जैरूलाई भने जस्तो होइन नि, म त
यो सबै खेलाडी हर्क हो त।
MI6ले चलाएका पात्र हुन् क्या, विभिन्न पात्र हुन्, पात्रमध्ये ऊ पनि एउटा हुन्।
सरकार कुन धुनमा छ म जान्दिनँ। वीरेन्द्र जैरूलाई विरोध गर्दै हर्क र उनका समर्थकहरूले आकाश पाताल नै एक गरेका थिए। यो विषयमा न हर्क साम्पाङको स्ट्याटस नै आयो, न हर्क साम्पाङका समर्थकहरूको विरोध नै आयो। यो यति गम्भीर विषय हो, मधेसमा दङ्गा भड्काएको भन्ने अनि हात हतियार ओसार पसार गरेको भन्ने, तर तै चुप मै चुप किन? न हर्क साम्पाङ केही बोल्छन्, न राज्यले नै खोजी गर्छ। आखिर के खिचडी पाकिरहेको छ? भिडियो सबैले सेयर गरिदिनु होला। जय देश।